नमस्कार, शुभ बिहानी यहाँहरूलाई। म केशव पाठक, यो पोखरा रङ्गशालाबाट। हिजोबाट सुरु भएको चौथो राष्ट्रिय U20 प्रतियोगिता र दोस्रो पोखरा एथलेटिक्स मिटको जानकारी सहित आज पनि दोस्रो दिन आइतबार यहाँहरूको सामु उपस्थित भएको छु। र यति बेला 200 मिटरको पुरुषतर्फको फाइनल खेल, फाइनल स्पर्धा सुरु भएको छ र सो प्रतियोगिताको फाइनलबाट यहाँहरूलाई म आजको कार्यक्रम र आज दिनभरिका कार्यक्रमहरू पोखरा स्पोर्ट्समा आज बेलुका हेर्न सक्नुहुनेछ। र चौथो U20 तर्फ हो यो 200 मिटरको फाइनल प्रतिस्पर्धा। निकै अगाडि रहेका छन् सुदीप भण्डारी। यस।
हजुर।
सुदीप, बधाई छ।
हजुर, धन्यवाद।
आज दोस्रो दिन होइन, स्वर्ण जित्ने खुब रहर धोको थियो होला हिजोबाटै?
हजुर।
होइन, कस्तो लागिरहेको छ यति बेला?
एकदम खुसी, धेरै मिहिनेत गरेको थिएँ, बल्ल।
स्वर्ण पदक हात पऱ्यो होइन?
हजुर।
यसको श्रेय कसलाई जान्छ, कसलाई दिन चाहन्छु बिहान बिहानको आजको?
सिद्धान्त गुरुलाई।
सिद्धान्त गुरुलाई।
हजुर।
आजको अपोनेन्ट्सहरू कस्तो लागेको थियो, के छ?
खासै टफ त थिएन।
टफ थिएन है?
हजुर।
बधाई छ भाइलाई।
हजुर, धन्यवाद।
उनी थिए सुदीप भण्डारी गण्डकीबाट। आजको यो पहिलो 200 मिटर पुरुषतर्फको स्पर्धामा स्वर्ण पदक हात पार्दै र एक स्वर्ण पदक गण्डकीको नाममा लेखाउन सफल। अहिलेसम्म 7 स्वर्णको साथ गण्डकी प्रदेश अग्रस्थानमा रहेको छ। यहाँलाई जानकारी गरौँ र आज बेलुकासम्म गण्डकीले एथलेटिक्सतर्फ यो ट्र्याकतर्फका स्पर्धाहरूमा चाहिँ पक्कै पनि अरू स्वर्ण पदक थप्नेछ र आज फिल्डतर्फ लङ जम्पका खेलहरू पनि हुनेछन्, त्यो पनि यहाँले देख्न पाउनुहुनेछ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ 200 मिटरतर्फको महिलातर्फको फाइनल दौड सुरु भएको छ र भर्खरै पुरुषतर्फ सुदीप भण्डारी गण्डकीकाले खेलाडीले स्वर्ण पदक जितेका छन्। अब यति बेला अनुष्का अधिकारी स्वर्ण पदक अर्को गण्डकीको लागि। बधाई छ, दुईवटा स्वर्ण पदक हात पारिसक्यो, कस्तो लागिरहेछ?
एकदम खुसी छु। हिजो 100 मिटरमा जितेँ, आज 200मा अझै राम्रो गर्दै जानु छ।
अब मिक्स रिले पनि बाँकी छ है?
हजुर।
अब मिक्स रिलेमा भयो भने तिनवटा स्वर्ण चाहिँ हुन्छ होइन? जितको अब अपेक्षा कतिको छ? हिजो रिलेमा नै राम्रो भयो होइन?
अपेक्षा जारी छ, राम्रो गरिन्छ।
यसको श्रेय कसलाई दिने आफ्नो होम ग्राउन्डमा?
मेरो गुरुलाई र फ्यामिलीलाई।
बधाई छ। र यति बेला 800 मिटरतर्फको पुरुषतर्फको दौड
स्टार्टर टिम 800 मिटरको स्टार्टको लागि तयारी अवस्थामा रहिदिनु होला।
सुरु हुन थालेको छ। आइतबार बिहान
स्टार्टर टिम
को यो दोस्रो दिनको खेलमा अन्डर 20 तर्फ
खेलाडी तयारी अवस्थामा छन्।
गण्डकीले 2 स्वर्ण हात पारेको छ।
हामी अलरेडी समयभन्दा पछाडि चलिरहेका छौँ।
यसमा गण्डकीको तर्फबाट सगुन र सुजनको सहभागिता रहँदैछ 800 मिटर यो पुरुषतर्फ। र सातै प्रदेशका खेलाडीहरू यो 800 मिटरतर्फको दौड महत्त्वपूर्ण मानिन्छ।
3000 मिटरका फाइनल खेलाडीहरू, सातै प्रदेशका खेलाडीहरू कल रुममा सम्पर्क गरिदिनु होला।
र 3000 मिटरको डिस्टेन्स रेसको दौड पनि सुरु हुँदैछ।
3000 मिटर फाइनल
र यहाँ अर्को जानकारी गराउँ, पहिलोपटक अन्डर 20 च्याम्पियनसिपमा नेपालमा पहिलोपटक मिक्स रिले पनि हुँदैछ। त्यो दृश्यहरू पनि यहाँ बिच पक्कै आउँदैछ। र यो 800 मिटरको दौड सुरु हुँदैछ यति बेला। र यो 800 मिटरको दौड सुरु भएको छ। 800 मिटरको दौडको पहिलो राउन्ड सकिएको छ। यो 800 मिटर दौडको फाइनल खेलमा भर्खर सकिएछ र गण्डकीले तेस्रो स्थान हात पारेको छ। यति बेला 800 मिटरको दौड महिलातर्फको सुरु हुने तयारीमा छ र म यति बेला देखिरहेको छु पतिना लाखे बागमती प्रदेशबाट 12 वर्षको उमेरकी खेलाडी तयारी गर्दैछन्। पतिना लाखे 12 वर्षकी 800 मिटर दौडमा नारायणी भण्डारी साथमा। 800 मिटर दौडतर्फ यो महिलाको। र 12 वर्षकी पतिना लाखे। यति बेला 800 मिटर महिलातर्फको दौडमा गण्डकी प्रदेशकी नारायणी भण्डारीले यो दौड जितेकी छन् र स्वर्ण पदक गण्डकीको नाममा, यो सहित 9 स्वर्ण भएको छ। बधाई छ नारायणीलाई। र यो सहित गण्डकीले 9 स्वर्ण जितेको छ। र 12 वर्षकी धाविका रनर आफ्नो दौड पुरा गर्दै परिणा लाखे। U20 राष्ट्रिय एथलेटिक्स प्रतियोगिता अन्तर्गत यति बेला यो दृश्य लङ जम्पतर्फ यहाँहरू देख्न सक्नुहुन्छ। लङ जम्पतर्फ गण्डकीका खेलाडी। र यो दृश्य यो 3000 मिटर महिलातर्फको दौडको हो। मिटर महिलातर्फको यो दौड देवकीले जितेकी छन् सुदूरपश्चिमकी। महिलातर्फ 3000 मिटर दौड। भर्खरै 3000 मिटर महिलातर्फको दौड सकिएको छ र यति बेला फेरि पुरुषतर्फको दौड 3000 मिटरको सुरु भएको छ। यो 3000 मिटरमा बादल कार्कीले सहभागिता जनाएका छन् गण्डकीबाट। हिजो मात्रै उनले एक स्वर्ण पदक जितेका थिए।
3 राउन्ड बाँकी।
अब अन्तिम 2 राउन्ड बाँकी।
दुई राउन्ड बाँकी, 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 दुई राउन्ड, दुई राउन्ड बाँकी।
अब अन्तिम राउन्ड बाँकी हुँदा 3000 मिटर।
लास्ट राउन्ड बाँकी, लास्ट राउन्ड बाँकी।
3000 मिटर दौडतर्फ कसले बाजी मार्छ हेरौँ। निकै प्रतिस्पर्धा। र यो दौड बादल कार्कीले जितेका छन्। यो सहित बादलले 2 स्वर्ण जितेका। बादल, बधाई छ। अनि र कस्तो लागेछ? 3000 मिटर पहिलोपटक होला है?
हजुर, फर्स्ट टाइम।
यो अनुभव कस्तो लाग्यो त?
अनुभव भन्दा पनि अलिक टफ थियो रेस।
अन्तिम 100 मिटरमा निकै डिफिकल्ट भयो है?
हजुर।
होइन त? Thank you. ल, बधाई छ। ल, यति बेला यहाँहरूलाई यो दृश्य मिक्स रिले अन्डर 20 नेसनल च्याम्पियनसिपतर्फको पहिलोपटक आयोजना हुँदैछ यो जुनियरतर्फको एथलेटिक्समा। यो मिक्स रिलेमा चाहिँ सबै खेलाडीहरू एकदम तयार छन्। सातै प्रदेशका खेलाडीहरू। गण्डकी लेन नम्बर 1 मा छ, त्यसै गरी सुदूरपश्चिम रहेको छ, त्यसै गरी
अब छुट्छ, आयो भने आयो, नत्र रेलगाडी छुट्यो।
कोशी प्रदेश, लुम्बिनी प्रदेश, बागमती, कर्णाली र मधेस प्रदेशको टिम
भाइ, छको हटाइदेऊ।
तयारी अवस्थामा छ।
छको हटाइदेऊ। कति? चार। तिन पनि हटाइदेऊ, चारको पनि हटाइदेऊ। ल।
Woman, okay, woman, man,
Woman, man.
Woman, man. Okay, सबैको ल।
बाई।
Woman, man, woman, man. Okay, okay, first leg कसलाई थाहा छैन? Break line.
त्यहाँ एउटा
सेकेन्ड लेग, सेकेन्ड लेग।
त्यहाँ एउटा राखिदिउँ क्या है, झन्डा लिएर।
यो सुन, दुईजना यो थर्ड र फोर्थ लेग बाहिर बस। दाइ, आउटसाइड राख्नु, इनसाइड राख्नु। लेग बाहिर बस्छ। आउटसाइड आऊ, यता, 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 यतापट्टि।
यति बेला यो मिक्स रिले।
दाइ, उतापट्टि यो दुईवटा कोनको बिचमा अलिक तल राख्नु। ओके, सबै लेन वानको लेग वान लेनमा जाऊ आफ्नो आफ्नो।
मिक्स रिलेतर्फको यो पहिलो र जुनियरतर्फ च्याम्पियनसिपको यो अन्तिम खेल। सबै खेलाडीहरू यति बेला तयार छन्।
र यो मिक्स रिले सुरु भएको छ यति बेला। अब केही क्षणमा ब्याटन चेन्ज हुन्छ यहाँ मिक्स रिलेतर्फ। यो 400 मिटर पुरा भएको छ र मिक्स रिलेको यो र पुनः यो ब्याटन चेन्ज भएको छ। र अन्तिम यो अन्तिम ल्याप बाँकी हुँदा बागमतीले लिड गरिरहेको छ। तेस्रो स्थानमा चाहिँ गण्डकी प्रदेश। हामी देख्न सक्छौँ निकै ग्याप रहेको छ पहिलो, दोस्रो र तेस्रो स्थानको। रिलेतर्फको यो दौड पुरा गर्दै बागमती प्रदेशले स्वर्ण जितेको छ। सुदूरपश्चिम दोस्रो भएको छ भने गण्डकी प्रदेशले तेस्रो स्थान हासिल पारेको छ, काँस्य पदक।
श्रेष्ठज्यू, कृपया गण्डकी प्रदेशको मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
सिनियरतर्फको दोस्रो पोखरा ओपन एथलेटिक्स मिटको सिनियरतर्फको 5000 मिटरको फाइनल दौड सुरु हुँदैछ पोखरा रङशालामा।
यसै गरी यो 800 मिटरको भाइ बहिनीहरू र 200 मिटरको भाइ बहिनीहरू, मैले तपाईँहरूलाई धेरैचोटि अनुरोध गरिसकेको छु, कृपया पुरस्कार लिनको लागि यो भिक्ट्री स्ट्यान्ड नजिक आइदिनु होला।
5000 मिटरको यो दौड भर्खरै सुरु भएको छ। देख्न सक्नुहुन्छ खेलाडीहरू दौडमा विभागीय टोलीका खेलाडीहरूले अग्रता कायम गर्दै यो दोस्रो राउन्ड। यो 200 मिटरतर्फको खेलाडीहरूलाई पदक वितरण गर्दै यति बेला 200 मिटर दौडतर्फको पदक विजेता खेलाडीहरूलाई यति बेला
दोस्रो स्थान प्राप्त गर्ने
पदक वितरण गर्दै मोहन गले।
शुभम दर्जी, कोशी प्रदेश। पहिलो स्थान प्राप्त गर्ने सुदीप भण्डारी, गण्डकी प्रदेश।
सुदीप भण्डारीले यो खेलमा स्वर्ण पदक जितेका छन् गण्डकीका। दोस्रो पोखरा ओपन एथलेटिक्स मिट 2026 अन्तर्गत अब केही क्षणमा हाई जम्पतर्फ यो सिनियर मेन्सको हाई जम्प सुरु हुँदैछ। अब टेक्निकल अफिसियल खेलाडीहरूलाई जानकारी दिँदै 1.50 मिटरको यो असफल भएको छ केशव कुमालको।
5000 मिटर महिलातर्फको दौड। यसपछि आउँदैछन् युनिक मानन्धर।
सार्नु पर्छ नि भन्नु है।
उज्जवल कुमार विक।
उज्जवल कुमार विक। कुमार विक जम्पको लागि तयारी गर्दै र उनको यो सफल रहेको छ। लङ जम्पतर्फको पुरस्कार वितरण कार्यक्रम भइरहेको छ।
दोस्रो स्थान प्राप्त गर्ने खेलाडी आदित्य विश्वकर्मा, कोशी प्रदेश।
आदित्य विश्वकर्मा।
सिनियर 400 मिटर दौडमा भाग लिने खेलाडीहरूलाई कल रुममा गइदिन हामी अनुरोध गर्दछौँ। प्रथम स्थान हासिल गर्ने विक्रमनाथ, सुदूरपश्चिम प्रदेश, 6 मिटर 52 सेन्टिमिटर। दोस्रो स्थान हासिल गर्ने आदित्य विश्वकर्माले 6 मिटर 39 सेन्टिमिटर जम्प गर्नुभएको थियो। हामी यसपछि महिलाहरूको सेन्टिमिटर। यसै गरी दोस्रो स्थान प्राप्त गर्ने गरिमा चौधरी, लुम्बिनी प्रदेश, 4 मिटर 64 सेन्टिमिटर। यसै गरी पहिलो स्थान प्राप्त गर्ने अनिसा थारू, बागमती प्रदेश, 5 मिटर 07 सेन्टिमिटर। अब हामी रिले दौड, मिक्स रिले दौडमा भाग लिने खेलाडीहरूलाई पुरस्कार प्रदान गर्न गइरहेको, पुरस्कार प्रदान गरिदिनु हुन म हाम्रो देवेन्द्र शेरचन दाई र हाम्रो सिद्धान्त अधिकारीज्यूलाई अनुरोध गर्दछु।
यो 4 इन्टु 100 मिक्स रिले 400।
तेस्रो स्थान प्राप्त गर्ने यो तेस्रो स्थान प्राप्त गर्ने एन्जल अधिकारी, अनुष्का अधिकारी, प्रकाश महतो, गण्डकी प्रदेश। यसै गरी दोस्रो स्थान प्राप्त गर्ने टिम सुदूरपश्चिम, चित्रबहादुर केसी, मिसनदीप चौधरी, स्वस्तिका शाह, मिसनदीप चौधरी। यसै गरी प्रथम स्थान हासिल गर्ने टिम बागमती प्रदेश, तिलक मगर, हस्त सुनुवार, अनिसा थारू र भगवती खड्का। अहिले पुरस्कार प्रदान गर्दै हुनुहुन्छ हाम्रो लोकतान्त्रिक खेलकुदका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार शेरचन र यस प्रतियोगिताका संयोजक हाम्रो सिद्धान्त अधिकारीज्यू। ल, हाम्रो यो रिले टिमको पुरस्कार वितरणको कार्यक्रम सँगसँगै U20 championship चाहिँ हाम्रो समाप्त भएको छ।
4 इन्टु 400
होइन, एउटा एउटा दिनु सबैलाई इन्डिभिजुअललाई। समात नानी, समात, एउटा समात। सेकेन्डलाई। त्यहाँ सेकेन्डलाई दिनु।
हजुर। एउटा जानकारी, हाम्रो पुरस्कार वितरण त अझै सिकाइरहन्छ। सर्वश्रेष्ठ खेलाडी महिला तथा पुरुष हामीले प्रदान गर्नेछौँ। अब पुरुषतर्फको र अहिले हाइजम्पमा पनि उहाँ सहभागी हुनुहुन्छ।
अविनाश सुनार सर्वोत्कृष्ट खेलाडी बन्न सफल।
उहाँलाई धेरै धेरै बधाई छ।
बागमतीका।
अधिकारीज्यूलाई आफ्नो दुई शब्द, छोटो मिठो दुई शब्दका साथ अनुरोध गर्दछु।
यति बेला सिनियर मेन्सतर्फ 400 मिटर दौडको तयारी भइरहेको छ। दोस्रो पोखरा ओपन एथलेटिक्स मिट 2026 तर्फ खेलाडीहरू तयार छन्। 400 मिटर र 400 मिटरको दौड सुरु भएको छ। दौड 400 मिटरको महिलातर्फको यो फाइनल दौड सुरु हुँदैछ। दोस्रो पोखरा ओपन एथलेटिक्स मिटतर्फको 100 मिटरको पहिलो हिट पुरुषतर्फ सुरु हुँदैछ। र यो दौड सुरु भएको छ। 400 मिटरतर्फ यो दोस्रो हिट, दोस्रो पोखरा ओपन एथलेटिक्स मिटतर्फ पुरुषतर्फको 100 मिटर दौडमा निकै प्रतिस्पर्धा देखिएको छ। यो दौड सुरु भएको छ। तर्फको हाई जम्प। तर्फको हाई जम्पमा प्रमिला सुर्खेती जुनियरतर्फ पनि उनी स्वर्ण पदक जित्न सफल भएकी थिइन् र यति बेला सिनियरतर्फ उनको अन्तिम यो जम्प र स्वर्ण पदक जित्न सफल भएकी छिन् सिनियरतर्फ समेत गण्डकी प्रदेशकी खेलाडी प्रमिला सुर्खेती। प्रमिलालाई बधाई छ, बधाई छ प्रमिला। ल ल बधाई छ।
ल यहाँ हामी पनि अब दिनु पर्यो त बजारको।
कस्तो ल टाइममा आइयो।
सही टाइममा आइपुग्यो। ल एउटा गुरु यसो
उसलाई बिचमा राख्नुपर्छ।
है ठिक छ, ठिक छ।